रेणुले गाउनुभएको एउटा अब क्रान्ति गर्नुपर्छ भन्ने एउटा गीत जुन चाहिँ तारिणी प्रसाद कोइरालाले लेख्नु भएको हो, त्यो गीतले देशको निर्माणको मात्रै होइन, देश परिवर्तनको कुरा पनि गरेको छ। यो गीतले देश पनि बनाउँछ, साहित्यले देश पनि बनाउँछ। त्यसैले म जहिले पनि भन्ने गर्छु, यहाँ धेरै सांस्कृतिक कर्मी हुनुहुन्छ होला, म जहिले पनि भन्छु राजनीति गर्ने हाम्रो रामहरि भाइदेखि यहाँ भक्तबहादुरजी सब हुनुहुन्छ, आनन्द दाईहरू जो जो हुनुहुन्छ है, अब नाम लियो भने म कमसेकम यहाँ 100 जनाको नाम यहाँ लिन सक्छु म, माफ गर्नु होला। एउटा राजनीति गर्ने र अरू समाजको ठुल्ठुलो पद र ओहदामा जानेहरूले साहित्य संस्कृतिको विषयमा गलत व्याख्या गर्नुभएको छ। जहिले पनि गहना भन्ने गर्नुहुन्छ, कलाकार हाम्रा गहना, लेखक हाम्रा गहना, साहित्यकार हाम्रा गहना, संस्कृतिकर्मी हाम्रा गहना, सम्पदाकर्मी हाम्रा गहना भन्ने गर्नुहुन्छ। भोला सर, हजुर गहना हो? होइन, यो गहना होइन। यो गहना भनेको बहिनी भन्नुहोस् त, तपाईँको कानमा लगाएको गहना झोक चलाउने फुकालेर फाल्नुहुन्छ, कसैले लुटेर लान्छ, तपाईँ बेच्न पनि सक्नुहुन्छ। तपाईँ के संस्कृतिका धरोहरलाई बेच्न सक्नुहुन्छ? कसैले लुटेर लान्छ, कसैले फुकालेर राख्छ, राख्दैन। त्यस कारणले यो गहना या आभूषण होइन, देशको धुकधुकी हो। कला, संस्कृति, साहित्य भनेको देशको प्राण हो, धुकधुकी हो। जब तपाईँ यो संस्कृति झिक्नुहुन्छ देशबाट, त्यसपछि देश प्राणहीन हुन्छ, लासमा परिणत हुन्छ। त्यस कारणले संस्कृतिकर्मी सबै देशका स्पन्दन र धुकधुकी हुन्। म नयन भाइलाई त्यस कारणले बधाई दिन्छु। आज तपाईँको सिर्जनाको मूल्य देशको धुकधुकीसँग समाविष्ट भएको छ, म त्यस कारणले बधाई दिन्छु। अब दोस्रो कुरा, मैले एउटा यो अलिकति अब नयनको बारेमा बोल्नु पर्यो नि, यहाँ भएपछि तपाईँ सब जानकार हुनुहुन्छ, उस्तानी मित्रहरू हुनुहुन्छ, सबै अतिथिहरू हुनुहुन्छ। यो उहाँले कसरी जुटाउनु भएछ म छक्क परेँ। एउटा लेखक सधैँभरि एक्लै कुदिरहने मान्छे कहाँदेखि कोसम्म जुटाउनु भएछ? महावीर पुनदेखि डाक्टर भोला रिजालसम्म जोड्नु भएछ, व्याकुल माइलादेखि अनुराधा कोइरालासम्म जुटाउनु भएछ, राजेश खनालदेखि सबै जुटाउनु भएछ। आफू त हुँदै हुनुहुन्छ। यो क्षमता हो। क्षमता नभएको मान्छेले यति गर्दैन। मलाई भन्नुभयो भने म दुईजना साथी पनि जोड्न सक्दिनँ, यसरी ल्याएर एक ठाउँमा राख्नै सक्दैन, मसँग त्यो सामर्थ्य नै हुँदैन। कर्ण भाइ त यसमा छैन नि, खेलेको छैन है, अभिनय छैन। यो सबैलाई केन्द्रदेखि पहाड हिमालदेखि तराईसम्म जोड्ने काम गरेको छ। यो ठुलो क्षमताको कुरा हो। नेपाल जोड्नु जरुरी छ अहिले। नेपाल जोड्ने केही महत्त्वपूर्ण तत्त्वहरू छन्, हामी बिर्सिराखेका छौँ। सायद बढी हामी परिवर्तन, बढी समयभन्दा धेरै अगाडि हाम फालेर खुट्टा सुट्टा भाँच्छौँ कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ। हजुरलाल सर, हामी समयभन्दा पहिला बढी देखिनको लागि खुट्टा भाँच्ने काम हामीले गऱ्यौँ कि जस्तो लाग्छ कहिलेकाहीँ मलाई। देश जोड्ने तत्त्वहरूलाई हामीले भताभुङ्ग बनाएका छौँ, हामीले सोचले भताभुङ्ग बनाएका छौँ। धेरैवटा छन्, म त्यसको व्याख्या गर्दिनँ। मैले अहिले व्याख्या गरेँ भने 1.5-2 घन्टै जान्छ, माफ गर्नु होला, त्यो समयमा तपाईँहरूको लिन चाहन्न। तर देश जोड्ने अर्को केहीले नभए पनि सिर्जनाले देश जोड्ने काम भएको छ। म नयनलाई त्यस कारणले म धन्यवाद दिन्छु। देश जोड्ने काम नयनले गर्नुभएको छ। हामीले देश भत्काउने काम गरिराखेको बेलामा देश जोड्ने तत्त्वहरूलाई भत्काइराखेको, नन्दकृष्णजी बस्नुहोस् न, तपाईँ के बस्नु, देश तोड्ने काम भइराखेको बेलामा नयनका शब्दहरूले, यो सङ्गीतले, यो गीतले र आज हामीले जुन देखिराखेका छौँ, देख्यौँ, स्क्रिनमा हामीले देख्यौँ, देश जोड्ने काम गरेको छ। हिमालदेखि, हिमालको एउटा शेर्पाले बुन्दै गरेकोदेखि तराईमा हलो जोत्दै गरेको या रेल चल्दै गरेको समान देश जोड्ने काम गर्नुभएको छ। यो ठुलो कुरा हो। म तपाईँलाई त्यस कारणले नयन भाइको यो सक्रियताप्रति बधाई दिन्छु। मैले एकपल्ट नयनको बारेमा अब फेरि यस्तो समस्या हुन्छ, अलिक तारिफ गर्न पनि गाह्रो हुन्छ। 50 वर्षको उमेर हुन त 50 वर्ष भनेको ठुलो उमेर हो। 50 वर्षमा पृथ्वीनारायण शाहले यो देशको 20 वर्षदेखि सपना देखेर 30 वर्षमा बनाइसकेका थिए, यत्रो विशाल आकार प्रदान गरेका थिए। लक्ष्मीप्रसाद देवकोटा महाकवि भइसक्नु भएको थियो। मोतीराम भट्ट 30 वर्षमा युवा कवि भएर स्थापित भइसक्नु भएको थियो। ठुलो कुरा हो, उमेरले खास फरक पर्दैन। महाकवि हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरे 100 वर्ष बाँचेर योगदान गर्नुभयो। उहाँका कर्णप्रिय गीतहरू, कविताहरू कस्तो बेजोड छन्। सत्यमोहन जोशी 103 वर्ष बाँच्नुभयो, योगदान गरिरहनु भयो। उमेरको केही कुरा होइन, तर 50 वर्षकै बिचमा अहिलेको समयमा यति विधि काम गर्नु भनेको ठुलो कुरा हो। राजनीतिक रूपले त्यतिकै सक्रियता छ। यो एउटा मात्रै काम गर्दा मान्छे सफल होला कि एकै ठाउँमा साधना गरिरहने, तीन चारतिरै कुद्ने मान्छेले गाह्रो हुन्छ। म पनि तीन चारतिरै कुरेर बिग्रिया मान्छे। म प्रजातान्त्रिक आन्दोलनमा पनि त्यतिकै लागेँ, जेल पनि जानु पर्यो, हनुमान ढोका थुनिनु पर्यो, उता भद्रगोल र उसमा पनि कुद्नु परिरह्यो। पत्रकारिता गरेँ, पत्रकार हुनु पर्यो, त्यो पनि लेख्नु परिरह्यो, त्यहाँ पनि कुदिरहेँ। म पढाउन गएँ, त्यसपछि कलेजमा पढाउनु पनि पर्यो। त्यसपछि गएर म मानवाधिकार आन्दोलनमा पनि समाविष्ट भएँ। अनि लेख्ने काम कुती पनि चलिरह्यो। लेख अब हुँदा हुँदा कहीँ पनि छैन अहिले सिङ्गो पुरुषोत्तम दाहाल, त्यस कारणले सम्झेर हाम्रो नयनले लेखेको छ। तर आश्चर्य छ, सबै क्षेत्रमा सफल नयन छ। त्यो बेजोड क्षमता, बेजोड प्रतिभाको कुरा हो। मैले लेखेका थिएँ एउटा, अहिले मलाई मेरो एउटा लेखको स्मरण भइराखेको छ। यो कहिलेको महासमितिको 79तिरको हो कि क्या, 79तिरको बैठक जस्तो लाग्छ मलाई। एउटा प्रस्ताव गरे, यो देश कस्तो बन्नुपर्छ भनेर एउटा प्रस्ताव छ नयन सिंह महरको। तपाईँहरूले कतिले पढ्नुभयो, त्यो करिब 60-65 पेजको छ। यो देश निर्माण गर्ने खाका, र मैले त्यस बेलामा एउटा टिप्पणी गरेँ त्यसमाथि। हिमाल कल्पना हो, सबभन्दा ठुलो कुरा कल्पनाको कुरा हो। त्यो कल्पना गरेर उसले जुन प्रस्ताव लेखेका छ त्यो म चकित परेँ भनेको। म सधैँ पढ्छु, म समाजवाद पनि पढेको छु, मार्क्सवाद पनि पढेको छु, गान्धीवाद पनि पढेको छु, डेमोक्रेसीको कुरा पनि पढ्छु। नेपालको म करिब करिब सबै सिङ्गो भूगोल घुमे पनि छु, यहाँको आवश्यकता पनि अनुभव गरेको छु, कमसेकम 12-15वटा देश पनि घुमेको छु। तर कल्पना गर्ने क्षमता, त्यो क्षमता, बेजोड क्षमता नयन सिंह महरमा देखियो। र मैले के लेखेँ भने, पूर्वमा त बीपी कोइराला हुँदै हुनुहुन्थ्यो, यहाँ धेरैले बीपी भन्दै हुनुहुन्छ, विचित्र छ अहिले त, जसलाई पनि विश्वेश्वर प्रसाद कोइराला भन्ने हुन्छ, यहाँ सबलाई भन्ने चलन छ। अस्ति मैले एकजनाको सुने, एउटा कुनै पार्टीको, गाली गर्नु नगर्नु होला मलाई, एउटा ठुलो विद्वान हाम्रै मित्रले भन्यो, उहाँ त बीपी कोइराला हुँदो रहेछ भन्नु, भन्नलाई त केही छैन, बीपी भन्न सजिलो भयो, कोइराला नभएपछि बीपी भन्न त विष्णु प्रसाद पनि हुन्छ, वेद प्रसाद पनि हुन्छ, हुँदैन छ, सबै प्रसाद भइहाल्छन् बीपी। तर यथार्थमा विश्वेश्वर प्रसाद कोइराला भनेको त्यो विचारको खाका, त्यो विचार गर्ने व्यक्तित्व, त्यस हिसाबले हेर्नुपर्छ। अहिले म पढ्दैछु बीपी कोइराला, मैले रिभ्यू गर्न थालेँ। मैले अहिले नेपालको सन्दर्भ खास गरेर जेनजी मुभमेन्ट पछि अहिले जेनजीको कुरा गर्नुहुन्छ, म धेरै कुरा त्यसमा मेरा आफ्ना रिजर्भेसनहरू छन्। यो के हो? अहिलेको विचार युग हो कि मेसिन युग हो? अहिले युग हो अहिले हो भनेर अरायो भने मलाई फुर्र मलाई त्यो भाषण बनाइदिन्छ। कविता लेख्नु, अस्ति हामी कवि साथीहरू ब्रेन मेसिनमा पुगेको अवस्था छ अहिले। विचारले निर्देशित गर्न छोडेको छ, भावनाले निर्देशित गर्न छोडेको छ, मान्छे मेसिनमा परिणत हुन थालेको छ। यस्तो बेलामा मान्छे खोज्नको निम्ति कठिन हुन्छ, मान्छे चाहिएको छ। मान्छे बनाउनको लागि गीत, संगीत यस्तै कुराहरूले जब मन र मस्तिष्क जोडिन सक्छ, जोडिने स्थिति पैदा हुन्छ, त्यसपछि बल्ल मान्छे हुन्छ, मेसिनबाट मुक्त हुन्छ। आज मेसिनको नियन्त्रणमा हामी छौँ, मेसिनले हामीलाई बाँधेको छ, आफ्नै मस्तिष्कले निर्माण गरेको मेसिनभित्र हामी बन्दी भएका छौँ, कैदमा परेका छौँ। यसलाई मान्छेमा कसरी रूपान्तरित गर्ने, आजको यो मलाई लाग्छ जेनजी पुस्ताको यो आग्रह, यो आन्दोलन जे भने पनि पछि मलाई लागेको यो प्रश्न हो। तपाईँहरूसँग पनि यो प्रश्न उठेको होला।
म धेरै कुरा भन्दिनँ, भविष्य अब एउटा लेभलको मान्छे, तर म उमेरसँग मेरो सहमति छैन, विचारको कुरासँग मात्रै मेरो सहमति छ। उमेर यो 20 वर्षको मान्छेसँग पनि नयाँ विचार हुनसक्छ, 80 वर्षको मान्छेसँग, 90-100 वर्षको मान्छेसँग पनि हुनसक्छ, क्षमता पनि हुनसक्छ। त्यो सबैलाई जोडेर यसै गरी लैजाने क्षमता जोसँग हुन्छ त्यही नै सफल हुन्छ।